सुदूरपश्चिम प्रदेश सरकारले गत असारमा किनेका 16वटा अत्याधुनिक एम्बुलेन्स वितरण गरेको छ। प्रदेश सरकारले पहाडी जिल्लाका विभिन्न बिरामी बोक्न 16वटा अत्याधुनिक एम्बुलेन्स खरिद गरेको थियो। गत आर्थिक वर्षमै एम्बुलेन्स खरिद गरे पनि प्रक्रिया नपुगेको भन्दै ती एम्बुलेन्स वितरण गरिएको थिएन। प्रदेश सरकारले 6.25 करोडमा किनेका 16 अत्याधुनिक एम्बुलेन्स वितरण गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारले 9वटै जिल्लाका 16 अस्पताल तथा स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेको छ। सामाजिक विकास मन्त्रालयले सेती प्रादेशिक अस्पताल धनगढी, प्राथमिक स्वास्थ्य केन्द्र कमल बजार अछाम, जुगबुडा अस्पताल डडेलधुरा, जिल्ला अस्पताल दार्चुला बैतडी र बझाङ टाटे स्वास्थ्य चौकी बाजुरा, रुद्रेश्वर स्वास्थ्य चौकी बैतडीलाई एम्बुलेन्स हस्तान्तरण गरेको छ। त्यस्तै खार स्वास्थ्य चौकी दार्चुला, सायल स्वास्थ्य चौकी बझाङ, नवदुर्गा स्वास्थ्य चौकी डडेलधुरा, डोटीमा जिल्ला अस्पताल र चावरा चौतार स्वास्थ्य चौकी अछामको जिल्ला अस्पताल पाप्ला स्वास्थ्य चौकी बान्नीगढीमा पनि एम्बुलेन्स वितरण गरेको छ। नयाँ वितरण गरिएका 16वटा एम्बुलेन्समा यसैसहित मुटुको धड्कन नाप्ने मनिटर, अक्सिजन सिलिन्डर, सुरक्षाका उपकरण लगायतको सुविधा छ। एम्बुलेन्स चालकलाई तालिम प्रदान भइरहेको सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले बताए।
इक्विपमेन्टहरू चाहिँ जडित छ। त्यस पछाडि हामीले ट्याब्लेट पनि समेत दिएका छौँ यसको लागि, कनेक्टिभिटीको लागि, कन्ट्याक्ट गर्नको लागि र यसमा कम्युनिकेसनको लागि रेडियो रुम पनि इस्टाब्लिस भएको चाहिँ छ, रेडियो सञ्चार सेट पनि छ। यसमा बेसिक लाइफ सपोर्टका कुराहरू चाहिँ छन् र यसलाई सञ्चालनको लागि दुईवटा चाहिँ छ। एउटा ड्राइभरलाई पनि हामीले तालिम दिन्छौँ, बेसिक तालिम कसरी यो ह्यान्डलिङ गर्ने भन्ने कुराहरूको, र अर्को एकजना चाहिँ स्वास्थ्यकर्मी, त्यो पनि तालिम प्राप्त, त्यो जनरल स्वास्थ्यकर्मीले यसमा चाहिँ सक्दैन। अब त्यसपछि चाहिँ अबको व्यवस्थापन, अब हामीले तालिमको आयोजना गरिदिने, त्यसको खर्च व्यवस्थापनको चाहिँ जुन पालिका जुन स्थानीय तहलाई हामीले पठाएका छौँ उहाँहरूले व्यवस्थापन गर्नुपर्छ। अबको हस्तान्तरण भइसकेपछिका यसको मर्मत सम्भारका कुराहरू, सञ्चालनका कुराहरू स्थानीय तह अथवा जुन जुन निकायमा गएको चाहिँ छ त्यो निकायबाट चाहिँ सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ हो।
एम्बुलेन्स हस्तान्तरण गर्दै सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले अब सुदूरपश्चिम प्रदेशमा एम्बुलेन्स अभावले बिरामी ज्यान गुमाउनु नपर्ने बताएका छन्। प्रदेशको स्वास्थ्य सेवालाई गुणस्तरीय तथा छिटो सरितो बनाउने उद्देश्यका साथ मन्त्रालयले खरिद गरेका एम्बुलेन्स वितरण गरिएको छ। मन्त्री सुवेदीले प्रदेशको स्वास्थ्य सेवा सुधारका लागि 88वटै स्थानीय तहमा भिडियो एक्सरे मेसिन वितरण गर्ने योजना समेत रहेको बताए।
एम्बुलेन्स हो यो, यसलाई मर्मत गर्ने कुरा, यसको सम्भार गर्ने कुरा, यसको संरक्षण गर्ने कुरा, यसमा भएका कर्मचारीहरूको जीविकोपार्जनका लागि ड्राइभरलाई, त्यहाँभित्र बस्ने कर्मचारीलाई सेवा सुविधा दिने कुरा सबै स्थानीय तह त्यहाँका माननीयज्यू हामी उहाँहरूसँग उहाँलाई जिम्मा बुझाएका छौँ।
सुदूरपश्चिमका अधिकांश बिरामीको गन्तव्य सेती प्रादेशिक अस्पताल हो। पहाडी जिल्लाबाट धनगढीसम्म पुर्याउन धेरै समय लाग्ने हुँदा धेरै बिरामीले बाटोमै ज्यान गुमाउनु परेको थियो। अब अत्याधुनिक सुविधासहितको एम्बुलेन्सको बिरामीलाई सहज तरिकाले अस्पतालसम्म पुर्याउने अपेक्षा लिएको छ। प्रदेश सरकारले वितरण गरेका एम्बुलेन्सले प्रदेशका जनतालाई धेरै राहत हुने बाजुराको बुढीगङ्गा नगरपालिकाका मेयर दीपक शाहले बताए।
यो विशेष गरी अहिले चाहिँ नि स्वास्थ्य पहाडतिर, विशेष गरी हाम्रो जस्तो नगरपालिका विकट जिल्लामा चाहिँ अब यो स्वास्थ्य संस्थाहरूमा पुर्याउनका निम्ति बिरामीहरूलाई नै गाह्रो हुने, सामान्य एम्बुलेन्सहरूमा चाहिँ बिरामीहरू ल्याउँदा कतिपय चाहिँ नि बाटोमा मृत्यु भएको, सामान्य उपचार प्राथमिक उपचार नभएका कारणले पनि जुन चाहिँ थियो यो यसमा जुन चाहिँ नि छ स्वास्थ्यकर्मी सहितका जुन इन्स्ट्रुमेन्टहरू, मेडिकल इन्स्ट्रुमेन्टहरू राखेका छ, उपकरणहरू, त्यो उपकरणले गर्दाखेरि चाहिँ नि त्यो सुविधाले गर्दा अब बिरामी चाहिँ नि सहज रूपमा संस्थामा पुग्छन् र बिरामीले उपचार पाउँछन् भन्ने हामीले यसबाट चाहिँ नि अपेक्षा गरेका छौँ।
डाक्टर भीमराज पानीज्यूलाई हार्दिक अनुरोध गर्छु, ग्रहण गरिदिनु होला। त्यसै गरेर केदार शिव गाउँपालिका बझाङ र पुनः म माननीय देवकी मल्लज्यूलाई रायल प्राथमिक स्वास्थ्य केन्द्रका लागि एम्बुलेन्स 347 ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।